शिखरमा टल्केकी देवी, जसको दर्शनले मन शुद्ध हुन्छ। पाथिभरा माता शक्ति, आस्था र पवित्रताको स्रोत। परापूर्वकालमा गोठालाहरू हराएका भेडाहरूको रहस्यमा डुबेका थिए। रातको निर्भरता चिर्दै देवीले दर्शन दिनुभयो र माताले भन्नुभयो, म यहीँ छु, भक्तिभावले पूजा गर, बलि चढाऊ अनि तिमीले हराएको सबै फिर्ता पाउनेछौ। त्यसपछि गोठालाहरूले चढाए हृष्टपुष्ट भेडा। रगत झर्न साथ बालुवामा पानी हराए झैँ रगत हरायो। देवीको चमत्कार, भक्तिको प्रमाण। आज पनि देवीलाई चढाइन्छ फलफुल, मिठाई, सौन्दर्य सामग्री, सिन्दुर, टीका, काइयो सबैमा छ श्रद्धा। तर देवीको धाममा जानु भनेको केवल शरीरको यात्रा होइन, आत्माको शुद्धता, मनको आस्था र पापबाट मुक्ति हो। शिखरमा टल्केकी रक्तकाली स्वरूपा पाथिभरा माता। नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। अहिलेसम्म पनि तपाईले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी हाम्रो यात्रामा जोडिनुहोस्। पाथिभरा ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल हो, जुन पाथिभरा पर्वतको शिखर नजिक अवस्थित छ। पाथिभरा पर्वतमा उत्पन्न भएकी देवी भएकै कारण यहाँकी देवीलाई पाथिभरा देवी भनिएको हो। परापूर्वकालमा गाई चराउने गोठालाहरूले स्थापना गरेको यो देवीथान शक्ति पूजकहरूका लागि विशेष आस्थाको केन्द्र हो। हालसम्म यहाँ मन्दिरको भवन बनेको छैन। देवी स्थानको रूपमा नै यो तीर्थस्थल रहेको छ। पाथिभरा देवी स्थान नजिकै 2077 सालमा किराँत मन्दिर निर्माण गरिएको छ, जसको प्राङ्गणमा गुरु फाल्गुनन्दको शालिग स्थापना गरिएको छ। यसपछि पाथिभरा क्षेत्र लिम्बू समुदायको सामुदायिक आराध्य स्थलका रूपमा पनि स्थापित भएको छ। यो स्थल समुद्र सतहबाट 12,000 फिट यानि 3794 मिटरको उचाइमा ताप्लेजुङ जिल्लाको सदरमुकाम पोगलिङबाट 19.4 किलोमिटर पूर्वोत्तर दिशामा अवस्थित छ। पोगलिङ बजारबाट एक दिनको पैदल यात्रामा यहाँ पुग्न सकिन्छ। वर्षभरि भक्तजनहरूको घुइँचो लाग्ने यो स्थल विश्वास, आस्था र पवित्रताको प्रतीक मानिन्छ। अन्न भरेको पाथी झैँ सुन्दर र मनमोहक आकृति बोकेको पाथिभरा पहाडको टुप्पोमा देवीको उत्पत्ति स्थल रहेकोले यी देवीलाई श्रद्धा र भक्तिपूर्वक पाथिभरा देवी भनेर पुकारिन्छ। ताप्लेजुङका लिम्बू समुदायहरू यस पहाडलाई मुक्लुङ भनेर चिन्छन्, जहाँ मुकुमको अर्थ शक्ति वा बल र लुङको अर्थ ढुङ्गा जनाउँछ। अर्थात् लिम्बू जातिहरू पाथिभरालाई शक्ति वा बलको स्रोतको रूपमा आराधना गर्छन्। पाथिभरा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्ती तथा जनश्रुतिहरू प्रचलित छन्। भनिन्छ, परापूर्वकालमा पाथिभरा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ यहीँ राखेका थिए। एक दिन अप्रत्याशित ढङ्गले ती गोठका सयौं भेडाहरू देख्दा देख्दै अलप भए। यस्तो अकल्पनीय घटनाले स्तब्ध र हतप्रभ भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभयो। आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्न निर्देशन दिनुभयो। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति प्रकट भएको स्थलमा भक्तिभावपूर्वक पूजा गरे र सबैभन्दा हृष्टपुष्ट भेडाको बलि चढाए। बलि चढाएपछि हराएका सैकडौं भेडाहरू जस्ताको तस्तै पहिलाकै ठाउँमा देखा परे। त्योभन्दा पनि आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलि स्थलमा झर्न साथ बालुवामा पानी हराएझैँ हरायो। यो देखेर गोठालाहरू हर्षित भए र देवीको जय जयकार गरे। आज पनि पाथिभरा देवीलाई दैनिक सयौंको संख्यामा भेडा, बोका, पाठीको बलि चढाइन्छ। तर बलिस्थलमै रगत हराएको वा सीमित रहेको दृश्य जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव गर्न सक्छ। बलिको संख्यालाई हेर्दा रगतको पोखरी जम्नु पर्ने हो, तर त्यसो हुँदैन। यही कारणले भक्तजनहरू विश्वास गर्छन् कि रक्तकाली स्वरूपकी देवीले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्नुहुन्छ। पाथिभरा देवीको महिमा आस्था र विश्वासले गाउँ, जिल्ला र देशको सीमा नाग्दै विदेशसम्म फैलिएको छ। परिणामस्वरूप हजारौं श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट देवीको दर्शन गर्न पाथिभरा तीर्थस्थलमा आउने क्रम निरन्तर जारी छ। विश्वास, आस्था एवं अलौकिक शक्तिकी देवी पाथिभरा धाम आस्थाको शुद्ध यात्रामा सबैका लागि खुल्ला द्वार। पाथिभरा देवी विश्वास, आस्था र पवित्रताको प्रतीक हुनुहुन्छ। त्यसैले पाथिभरा धामको यात्रा पनि यिनै मूल्यहरूमा आधारित हुनुपर्छ। यो पवित्र स्थलमा पुग्नका लागि कुनै जात, धर्म वा लिङ्गको भेदभाव छैन। जो कोही श्रद्धालु जसको मनमा शुद्धता र देवीप्रतिको भक्तिभाव छ, उनीहरूका लागि पाथिभरा धामको द्वार सधैँ खुल्ला छ। तर जनविश्वास अनुसार गर्भवती महिला, रजस्वला यानि नछिने वा परसरेकी महिला, बरखी बसेका व्यक्ति वा मनमा लोभ, पाप, द्वेष बोकेका मानिसले यदि यो धामको यात्रा गरेमा उनीहरूलाई ठूलो क्षति वा अनिष्ट हुन सक्छ भन्ने मान्यता रहिआएको छ। त्यसैले पाथिभरा यात्रा केवल शारीरिक होइन, मानसिक र आत्मिक शुद्धताको यात्रा समेत हो। पाथिभरा देवीको निम्ति पशु बलि अनिवार्य भने होइन, तर श्रद्धा र परम्पराको दृष्टिले बलि चढाउनु अति उत्तम मानिन्छ। जो भक्तजनहरू काटमार नगर्ने परम्परामा विश्वास गर्छन्, उनीहरूले देवीलाई स्वादिष्ट फलफुल, मिठाई र अन्य शाकाहारी भोग अर्पण गर्छन्। पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकका रूपमा पूजा गरिन्छ। त्यसैले भक्तजनहरू देवीलाई सौन्दर्य प्रसाधनका सामग्रीहरू जस्तै सिन्दुर, टीका, गाजल, काइँयो आदि एक किसिमले अनिवार्य रूपमा चढाउने गर्छन्। यी सामग्रीहरू देवीप्रतिको श्रद्धा मात्र होइन, सौभाग्य, समृद्धि र नारी शक्तिको प्रतीकका रूपमा अर्पण गरिन्छ। पाथिभरा देवी उत्पत्ति स्थल पाथिभरा पहाड, लेकाली, अङ्गेरी, गोब्रेसल्लो, धुपी, गुराँसको जङ्गल, मालिङ्गो घारीको बाटो हुँदै लगभग 2 घण्टा ठाडो उकालो हिँडेपछि तपाईँ पाथिभरा मन्दिर रहेको डाँडाको पश्चिमपट्टिको मुखमा आइपुग्नुहुन्छ। त्यस बेला तपाईँको आगमनको खबर पाएर टक्राक टुक्रुक बसेका कुम्भकर्ण हिमाल आफ्नो सम्पूर्ण हिम श्रृङ्खलाहरू साथै लिई स्वागतको लागि हतार हतार आएझैँ भान पर्दछ। कुम्भकर्णको कुमसँग आफ्नो कुम ठोकिएला कि भनी तपाईँ अनायास झस्कनु पनि हुन्छ। जतिसुकै थाके पनि बुरुक्क उफ्रिएर कुम्भकर्णको कुममा चढौँ चढौँ लाग्छ। सेसेलुङ अर्थात् कञ्चनजङ्घाको भिरालो फाँटहरूमा चिप्लेटी खेल्ने रहर जागेर आउन सक्छ। साँच्चै नै भन्नुपर्दा यी हिम श्रृङ्खलाहरूको मगमुग्धकारी अलौकिक दृश्यले सम्मोहित भई तपाईँ स्वर्गीय आनन्दको अनुभूतिमा डुब्नुहुन्छ। भावशून्य भएर आफै आफैमा हराउनुहुन्छ। सायद तपाईँको उत्सुकता मुख्य पाथिभरा मन्दिर कसरी पुग्ने भन्नेतिर होला। दक्षिणबाट उत्तरतर्फ केही ओर्लिएर गएको चौरिलो फाँटको ठिक पूर्वपट्टि अत्यन्तै कहाली लाग्दो भिरको शिखरमा सबै श्रद्धालु भक्तजनहरूको मनोकांक्षा पूरा गरिदिने पाथिभरा देवीको मूर्ति अवस्थित छ। अब तपाईँ देवी पाथिभराको चरणमा उपस्थित हुनुहुन्छ। भनिन्छ यहाँ रहेको पाथिभरा देवीको नयाँ प्रतिमा नेपालभरिकै सबैभन्दा अग्लो भगवतीको प्रतिमा हो। देवी दर्शन तथा पूजा अर्चना सकिएपछि पाथिभराबाट देखिने हिम श्रृङ्खलाहरूको अवलोकन गर्न पटक्कै नभुल्नुहोला। यदि केही समय निकाल्न सक्नुहुन्छ भने पाथिभराबाट सेसेलुङ यानि कञ्चनजङ्घामा सूर्योदय र सूर्य अस्तको अत्यन्तै सुमधुर, सुन्दर, मोहनी लाग्दो दृश्य हेर्न तथा यसलाई आफ्नो क्यामेरामा कैद गर्ने अवसर नगुमाउनुहोस्। पाथिभराबाट दृश्य अवलोकन गर्न सकिने हिमालहरू। कञ्चनजङ्घाको मेन पिक जसलाई सेवालुङ भनिन्छ 8586 मिटर अग्लो। कञ्चनजङ्घाको सेन्टर पिक जसको उचाइ 8482 मिटर, कुम्भकर्ण जसको उचाइ 7710 मिटर, काङवाचेन जसको उचाइ 7903 मिटर, कञ्चनजङ्घाको साउथ पिक जसको उचाइ 8476 मिटर, मकालु जसको उचाइ 8463 मिटर, लोत्से जसको उचाइ 8516 मिटर, नोत्से जसको उचाइ 7555 मिटर, डोम हिमाल जसको उचाइ 7442 मिटर। अब पाथिभरा धाममा कसरी जाने? पाथिभरा देवीको मन्दिर निकै उचाइमा यानि 3794 मिटरमा रहेकोले यहाँको तापमान हमेसा 0 डिग्रीको हाराहारीमा झर्ने गर्दछ। अत तीर्थयात्री तथा पर्यटकहरूले लेक लाग्न र अधिक चिसोबाट जोगिन घरेलु उपचारको सामग्री जस्तै तातो पानी, भुटेको मकै, अदुवा, लसुन, गरम खाद्य तथा पेय पदार्थ र न्यानो कपडाहरू आफ्नो साथै लगे झनै राम्रो हुन्छ। पाथिभरा यात्राको लागि फागुनदेखि कार्तिक महिनासम्मको अवधि उपयुक्त हुन्छ। झापाको बिर्तामोडबाट इलाम, किदिम हुँदै 270 किलोमिटर फुलिङ मेची राजमार्गमा यात्रा गरी फुलिङबाट सुकेटार तल्लो फेदी उपल्लो फेदी हुँदै पैदल हिँडेर पाथिभरा पुग्न सकिन्छ। अन्य मार्गमा धरानबाट धनकुटा हिले हुँदै कोशी राजमार्गमा 100 किलोमिटर यात्रा गरी बसन्तपुरबाट गुफा पोखरी घुङ्ग्रा दोभान हुँदै पैदल यात्रामा पुग्न सकिन्छ। यस मन्दिरको व्यवस्थापन गर्न पाथिभरा क्षेत्र विकास समिति 2053 अन्तर्गत गठित एक समितिले गर्ने गरेको छ। व्यवस्थापन समितिले यात्रुहरूका लागि विश्राम स्थल, कम्बल र खानेपानी आदिको व्यवस्था लगायतका कार्य गर्दछ। मन्दिरमा वर्षेनी लाखौं भक्तजनहरूले दर्शन गर्न आउने र तिनीहरूले करोडौँभन्दा बढी रुपैयाँ भेटी चढाउने गरेका छन्। हालसालै जम्मा भएको करिब 40 क्विन्टल सिक्का मन्दिरले राष्ट्र ब्याङ्कसँग साट्ने व्यवस्था मिलाएको छ। हाम्रो भिडियो तपाईँलाई मन परेमा कृपया यो भिडियो लाइक गरी आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र यस्ता भावनात्मक र सांस्कृतिक सामग्री यो च्यानलमा निरन्तर आउने हुनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको एक क्लिकले हाम्रो सांस्कृतिक र ऐतिहासिक अभियानलाई अझ बलियो बनाउनेछ। जय पाथिभरा देवी।